एका देशमा एउटा गुलाबको फुल फुलेको थियो। त्यो गुलाब यस्तो ठाउँमा फुलेको थियो कि उसको छेउमै एउटा क्याक्टस, हामी जुन मरुभूमि ढुङ्गा पहाडमा सुक्खा ठाउँमा उम्रिन्छ नि, त्यो क्याक्टस पनि उम्रिएको थियो। हराभरा थियो। सारा चराचुरुङ्गी मौरीहरू आएर गुलाबको फुलको वरिपरि झुम्थे, रसाउँथे र गुलाबलाई यस्तो घमण्ड थियो कि क्याक्टसलाई देखेर गुलाबलाई चाहिँ नि एलर्जी आउँथ्यो कि यसको यस्तो छिमेकी छ मेरो, यस्तोको छिमेकीमा म किन हुर्केँ, किन जन्मेँ भगवान् भनेर भगवान्लाई पुकार्थ्यो। तर समय बदलिँदै गयो, समय एकनासो रहेन, खडेरी पर्यो। खडेरी परेपछि पानीको हाहाकार मचियो अनि चराचुरुङ्गीहरू आएर गुलाबको फुल वरिपरि होइन, क्याक्टसको हाँगामा बस्थे। क्याक्टसले स्टोर गरेको आफ्नो बडीमा स्टोर गरेको पानीहरू खान्थे अनि फुल फुलाउँथ्यो। सबै मौरी पनि उतैबाट रस चुस्थे। यता गुलाब चाहिँ नि बिरामी जस्तै ओइलाएको थियो। अनि उसलाई पछुतो भयो। पछुतो भएर अनि उसले चाहिँ क्याक्टसलाई सरी भन्यो, क्याक्टसजी क्याक्टसजी, के तपाईँ मलाई पानी दिनुहुन्छ, म त तिर्खाएर मर्नलाई भने। क्याक्टसले पनि आफ्नो सहयोगी भावना देखाएर गुलाबलाई पानी दियो, सिँचाइ गर्यो र दुइटै साथी बने, निकटतम साथी बनेर मिलेर बस्न थाले। यो कथाको सन्देश के हो भने हामीले कसैलाई पनि उसको बाहिरी आवरण देखाएर, उसको लवाइ खुवाइ देखेर जज गर्नु हुँदैन। भनिन्छ नि अङ्ग्रेजीमा, never judge the book by its cover। किताब कस्तो छ त्यसको खोल हेरेर होइन, किताबका पाना पल्टाएर हामी थाहा पाउँछौँ किताबले भन्न खोजेको के हो। त्यसैले हाम्रो छरछिमेकमा कोही मान्छे राम्रा होलान्, कोही मान्छे धनी होलान्, कोही मान्छे गरिब होलान्, सबैलाई समान हिसाबले हेर्नुपर्छ। सबैको यो समाजमा उत्तिकै इज्जत, उत्तिकै महत्त्व, उत्तिकै भ्यालु छ। त्यो क्याक्टसलाई कुरूप भनेर गुलाब आफै राम्री भनेर उसले हेपेकी थिए, तर समयअनुसार त्यही क्याक्टस यानि कि त्यो क्याक्टससँग काँडा तिखिरा तिखिरा थियो नि, हो उनीहरूसँग पानी थियो, उसले चाहिँ पानी दिएर गुलाबलाई बचायो। यहाँ को कतिखेर कोसँग काम लाग्छ। त्यसैले हाम्रो समाजमा हामीले मिलेर बस्नुपर्छ साथीहरू। झै झगडा गर्ने होइन, रिस राग डाहा गर्ने होइन। सबै मान्छे समान हुन्, सबैसँग राम्रो व्यवहार गरौँ, राम्रो बोलीचालीसँग बसौँ, मिलेर बसौँ। हाम्रो समाज एकदम यो हाम्रो फुलबारी हो। यो हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म हामी सबै एक नेपाली भएर बस्नुपर्छ। हस् त, धन्यवाद साथीहरू। नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।